मलाई चाहिँ यो संसारको दुःखबाट मुक्ति दिलाउन सक्ने बुद्ध मात्रै हो, धर्म मात्रै हो, सङ्घ मात्रै हो भनेर मन तनबाट विश्वास गरेर उहाँहरूको शरणमा गयो भने चाहिँ त्यो चाहिँ के हो, साँच्चीकै बुद्धिस्ट चाहिँ त्यो हो। बिहान पनि बुद्धले सम्झिने, धर्मले सम्झिने, सङ्घले सम्झिने, बिहान बेलुका 3-3 पटक ढोग्ने, जहाँ बुद्धको प्रतिबिम्ब देखे पनि दण्डवत गर्ने, वन्दना गर्ने, भिक्षुहरू देख्दाखेरि ढोक गर्ने, धर्मसँग सम्बन्धित बुद्धको लिपि अक्षरहरू देख्यो भने के गर्ने, हामीले त्यसलाई ढोक गर्ने, पूजनीय स्थानमा राख्ने। त्यो चाहिँ हाम्रो शरणगमनको शील हो, पालना गर्नुपर्छ है। बुद्धको शरणमा गयो भने लौकिक देवी देवताको शरणमा जानु हुँदैन, किनभने लौकिक देवी देवताले हामीलाई बचाउन सक्दैन यो, किनभने उहाँहरू स्वयं नै यो संसारको कारागारमा हुनुहुन्छ। मुचु थोमे गुरुले 37 जिन पुत्रको आचरणमा के भन्नुभएको छ भन्दाखेरि राङयाङ खोर्बे चन्द्र चिङवाई जितेनलाई सुसिक्यो भन्नु भन्नुभएको छ। आफू स्वयं नै संसारको कारागारमा बन्देज छ भने लौकिक देवी देवताले कसलाई चाहिँ बचाउन सक्छ र भन्नुभएको छ। उहाँहरू आफै संसारभित्र छ, त्यो छलोकबाट मुक्त भइसकेको छैन। उनीहरूको शरणमा गएर हामी कहिले पनि दुःखबाट मुक्त हुँदैन। त्यसकारण बुद्धको शरणमा गएपछि लौकिक देवी देवताको शरणमा जानु हुँदैन। अब लौकिक देवी देवताको शरणमा गयो भने उदाहरण राख्यो भने के हो त भन्दाखेरि तपाईँ पौडी खेल्न नजानेर खोलामा डुबेको बेलामा चाहिँ पौडी खेल्नै नजाने मान्छेले चाहिँ बचाउन आऊ भनेको जस्तो हो। ऊ आफै खेल्न आउँदैन, हामीलाई कसरी बचाउने त, होइन? त्यही कारण लौकिक देवी देवताको शरणमा गएर हामी कहिले पनि दुःखबाट मुक्त हुँदैन। दुःखबाट मुक्त हुनु छ भने चाहिँ बुद्धको शरणमा जानु पर्यो, बुद्धले देखाउनु भएको बाटोमा जानु पर्यो। अब धर्मको शरणमा गयो भने कुनै पनि प्राणीलाई चाहिँ हामी हत्या हिंसा नगर्नु, चोट नपुर्याउनु भन्छ, त्यसरी शील पालना गर्नुपर्छ। अब सङ्घको शरणमा गयो भने चाहिँ पापी मान्छे, मिथ्या दृष्टि भएको मानिसहरूको सङ्गत नगर्नु रे। घेदुन लाया क्याप्टो मुदिक चन्द डोमिजा भन्नुहुन्छ है हाम्रो शास्त्रमा। यो नियमहरू चाहिँ हामीले पालना गर्नुपर्छ। अब यो त्रिरत्नको शरणमा गयो भने बल्ल हामी के हुन्छ, बुद्धिस्ट हुने हो है। हो, नत्र तपाईँहरू जति ठुलो कुरा गरे पनि त्रिरत्नको शरण गमन तपाईँको मनमा छैन भने हामी बुद्धिस्ट हुँदैन। तपाईँ मात्रै नभइकन हामी जो कोही भए पनि हामी बुद्धिस्ट हुँदैन। बुद्धको जति गम्भीर मन्त्र जप गरे तापनि तपाईँको मनमा शरण गमन भएन भने त्यो बुद्धको मन्त्र जप गरेको हुँदैन त्यो। त्यही कारण शरण गमन चाहिँ अनिवार्य चाहिन्छ हामीलाई। यो कुरा तपाईँहरूको मनमा राख्नु होला है, शरण गमन। अब दोस्रोमा हामी बुद्धिस्ट हुनुको लागि मनमा शरण गमन चाहिन्छ भने अब बुद्धिस्टमा पनि दुईवटा छ, महायान थेरवाद भन्ने दुईवटा छ। अब हामी महायान हो भन्छ। महायान भनेको के हो त भन्दाखेरि मन ठुलो हो। मैले अघि पनि व्याख्या गरेँ, जे जस्तो पुण्य साधना गरे तापनि संसारको सम्पूर्ण प्राणीहरूको लागि सोचेर गर्ने, त्यो चाहिँ के हो, महायानको उद्देश्य हो। आफूले गरेको पुण्यले संसारको सम्पूर्ण प्राणीहरू दुःखबाट मुक्त भएर बुद्धको स्थानमा पुगोस् भनेर त्यो सङ्कल्पले, त्यो सोच विचारले पुण्य गर्यो भने चाहिँ महायानको साधना हुन्छ। त्यही कारण यो पनि हामीसँग के भन्छ, मिसिएर जानुपर्छ है। तपाईँ जे जस्तो पुण्यको कर्म गर्दाखेरि यो सङ्कल्प चाहिँ तपाईँको मनमा चाहिन्छ। त्यो भयो भने बल्ल हामी के हुन्छ, महायान हुन्छ। र अन्तिममा ङोवा, अब डेडिकेसन भन्छ नि। अब तपाईँहरू आउनुभयो यहाँ आज यस्तो तातो घाममा दुःख गरेर प्रवचन सुन्नुभयो, अब मैले पनि सुनाएँ होइन। सुन्ने र सुनाउनेको बिचमा पुण्य सञ्चय भएको छ आज पक्कै पनि। तपाईँहरूको मनमा नकारात्मक सोच विचार त आएन होला आज अहिले होइन। केही क्षण भए पनि मनमा बुद्धप्रतिको श्रद्धा, आस्था, भक्ति अलिकति केही त पोजिटिभ कुराहरू आएको छ नि त मनमा, त्यसद्वारा हामी सबैले पुण्य सञ्चय भएको छ है। त्यही कारण अब तपाईँहरूले गर्मी यातना गाह्रो भइरहेको छ भने सायद मलाई पाप लाग्यो होला होइन। म बोलेको बोलेको छु, तपाईँहरू गर्मीमा एकदम गाह्रो भएर सुनेको सुनेछ, मन नलागी नलागी पनि सुन्नुपर्ने त दुःख हो नि त खास। त्यसकारण तर जे जस्तो भयो भने अलिकति सहेर सुन्न सक्यो भने मैले सुनाएको कुराहरू सबै बुद्धको कुरा हो, म आफै कल्पना गरेर बनेको कुरा होइन। त्यही कारण सायद पाप लाग्दैन होला। त्यही कारण बुद्धको वचनलाई म सुनाएको छु।
तपाईँहरू सामु पुर्याउने प्रयत्न गरिरहेको छु। त्यही कारण सुनाउने र सुनेको बिचमा पुण्य सञ्चय भएको छ है। र त्यो मात्रै नभइकन तपाईँको आगामी दिनहरूमा जहिले पनि तपाईँहरूले पुण्य गर्नुहुन्छ, चाहे मागेको मान्छेले 1 रुपियाँ दान, अब 5-10 जति हुन्छ आफ्नो कक्षा अनुसार दान गर्नुहोस् होइन। गुम्बा परिक्रमा गर्ने, गुम्बामा गएर धुपबत्ती बाल्ने, घरमै भए पनि अब बुद्धको मन्त्र जप्ने, ध्यान साधना गर्ने, ढोक गर्ने, त्योद्वारा पनि हामीले पुण्य सञ्चय गरेको हुन्छ नि त। तर त्यो पुण्यलाई सुरक्षित राख्नको लागि चाहिँ हामीले ङोवा गर्नुपर्छ अरे, परिणमना भन्छ, डेडिकेसन। त्यो एकदम महत्त्वपूर्ण हो। उदाहरण राख्यो भने तपाईँलाई अब दिनभरि तातो घाममा दुःख गरेर बिजनेस गरेर अलिकति पैसा कमाउनु भयो, त्यो पैसा सुरक्षित राखेन भने त ग्यारेन्टी हुँदैन नि त्यो पैसा, न अरूले चोरेर लाने हो कि न बाटोमा खस्ने हो कि होइन, ग्यारेन्टी छैन नि त। तर त्यो पैसा सुरक्षित राख्नुको लागि तपाईँले के गर्नु, अघि चाबी लाउनु पऱ्यो गारामा हालेर, कि ब्याङ्कमा लगेर डिपोजिट गर्नु पऱ्यो। पुण्य पनि त्यस्तै हो रे, तपाईँहरूले दुःख गरेर पुण्य त कमाउनु भयो, तर त्यसलाई सुरक्षित राख्नको लागि चाहिँ ङोवा गर्नुपर्छ अरे, डेडिकेसन गर्नुपर्छ अरे, परिणमना गर्नुपर्छ। त्यो ङोवा पनि कसरी गर्ने त भन्दाखेरि मैले गरेको यो पुण्यले संसारको सम्पूर्ण प्राणीहरू दुःखबाट मुक्त भएर अनि सम्यक सम्बोधिको ज्ञान प्राप्त गरोस्, मैले गरेको यो पुण्यले संसारको सम्पूर्ण प्राणीहरू बुद्धको क्षेत्रमा पुगोस् भनेर चाहिँ त्यसरी ङोवा गर्नुपर्छ कि। त्यसरी ङोवा गऱ्यो भने बल्ल के हुन्छ भन्दाखेरि अनि तपाईँको पुण्य सुरक्षित हुन्छ। उदाहरण राख्यो भने लोडे ग्यासो सुबी दोलेस के हो, लोडे ग्यासो सुबी दो भन्नु चाहिँ प्रज्ञा सागरले सोधेको सूत्रमा बुद्धले के भन्नुभएको छ भन्दाखेरि जितर छुति ग्यासो छेर्लुङवास ग्यासो मासे बर्दो देमिसेस तेसिन चाँचु योसु ङोबायन के हो चाँचु माथो बर्दो देमिसे भन्नुभएको छ। उदाहरण राख्यो भने चाहिँ एक थोपा पानी चाहिँ तपाईँसँग भएको एक थोपा पानी चाहिँ समुद्रमा गएर मिसाइदियो भने जबसम्म समुद्र सुक्दैन तब त्यो पानी पनि सुक्दैन अरे है। अब एक थोपा पानी यहाँ राख्यो भने त सुकेर जान्छ नि त, त्यो थोपा पानी लगेर तपाईँले समुद्रमा हालिदियो भने जबसम्म समुद्र सुक्दैन त्यो पानी पनि सुक्दैन। त्यस्तै बोधि परिणामना पनि बुद्धत्व प्राप्तिको लागि सोचेर गरेको ङोवा, बुद्धत्व प्राप्तिको लागि सोचेर गरेको परिणामना है, बुद्धत्व प्राप्तिको लागि सोचेर गरेको परिणामना डेडिकेसन चाहिँ जबसम्म बुद्धत्व प्राप्ति गर्दैन तबसम्म त्यो पुण्य कहिले पनि खेर जाँदैन रहेछ। त्यही कारण ङोवा एकदम महत्त्वपूर्ण छ है। अब दिनभरि तपाईँहरूलाई अब जस गुम्बामा आएर न्युङ्ने बस्नुहुन्छ, मन्त्र जप गर्नुहुन्छ, ढोक्नुहुन्छ, पुण्य काम गर्छ नि त बिहानबाट, तर त्यो पुण्य सुरक्षित राख्नुको लागि ङोवा गरेन भने चाहिँ तपाईँको पुण्यलाई नष्ट गर्ने धेरै कारणहरू हुन्छ। त्यो मध्ये सबैभन्दा डरलाग्दो चाहिँ हाम्रो रिस। अब यहाँ आएर तातो घाममा दिनभरि अब जस 2-3 घन्टा प्रवचन सुन्यो होइन, अब यहाँदेखि घर गयो अथवा बाटोमा जाँदै गर्दाखेरि बाटोमा एउटा मान्छेले ढुङ्गा राखिदियो, तपाईँलाई आँखा देखेन, त्यसमा अल्झेर तपाईँ लड्नुभयो, कति रिस उठ्छ त होइन, सराप छ होला नि त होइन, 4-5 चोटि त यो ढुङ्गा राख्ने मान्छे त मरिजाओस्, यही ढुङ्गामा ठोकेर प्राण जाओस् भनेर सराप छ नि 4-5 चोटि त होइन। अनि के भयो त, यहाँ आएर कमाएको पुण्य सबै खेर गयो, किन ङोवा पनि गरेको छैन तपाईँहरूले, त्यो पुण्य सुरक्षित पनि राखेको छैन होइन। त्यस्तो हुन्छ। यहाँ हुन्जेल चाहिँ राम्रो हुन्छ, एकदम अब नरिसाउने जस्तो, एकदम आज्ञाकारी, एकदम ज्ञानी। यहाँबाट निस्किएपछि फेरि के हुन्छ हुन्छ है। पहिला एउटा मान्छे चाहिँ ध्यान गरेर बसेछ अरे कि, तपाईँ के गर्नुभएको भन्दाखेरि कसरी सहनुपर्छ भनेर म ध्यान गर्दैछु भनेछ कि। ल ल त्यसो भए तिमी गु खाऊ है भनेर तँ गु खाऊ भन्दैछ अरे कि त्यो मान्छे। त्यस्तै हुन्छ नि, आइपर्दाखेरि त गाह्रो हुन्छ नि होइन, भन्न त सजिलो छ मुखले। त्यही कारण तपाईँहरू अब भन्न सक्दैन, यत्रो तातो घाममा यहाँ बसेर पुण्य कमायो प्रवचन सुनेर, अनि यहाँदेखि जाँदा जाँदै के के घटना घट्न सक्छ नि त। अथवा घरमा बालबच्चाले रिसाइदेला, भनेको कुरा नमान्ला, अठेरी गर्ला, अथवा श्रीमानसँग ठाकठुक पर्ला होइन। यस्तो गर्मी भएर थाकेर बोक्लाएर गएको रे, अनि घरमा चाबी लगाएर श्रीमान कहाँनिर गइदियो भने कति रिस उठ्छ त होइन। अनि फोन जति गर्दा पनि नउठाउनु रे फेरि। त्यसपछि तपाईँहरू फायर हुन्छ नि त, बम पड्किन लागेको बम भन्छ त्यसलाई, कुन बेला पड्किन्छ थाहा छैन। अनि त्यसपछि तपाईँको सबै पुण्य खेर गयो नि त।
त्यसकारण पहिले नै पुण्य सुरक्षित राखेर गएको चाहिँ राम्रो हो। यहाँ नै ङोवा गरेर टक्कै डेडिकेसन गरेर गयो, ङोवा गरेर गयो भने चाहिँ अनि पुण्य सुरक्षित बस्छ नि त। नत्र ङोवा गरेन भने चाहिँ पुण्य खेर जान्छ नि। आचार्य शान्ति देवाले बोधिचर्या अवतारभित्र के भन्नुभएको छ भन्दाखेरि कल्पा तोङदो सक्बाई जिन्दा देशेक छेलासो लेचेक हाइन दिगुन ज्ञान खोङ्डो चिकी जम्बर जे भन्नुभएको छ। हजार कल्पसम्म तपाईँले दुःख गरेर सञ्चय गरेको पुण्य, दान गरेर, शील पालना गरेर आदि आदिद्वारा तपाईँले कमाएको पुण्य चाहिँ एक क्षणको रिस उठ्यो भने सबै पुण्य नष्ट हुन्छ। त्यही कारण रिस भन्नुभन्दा राम्रो हो। सेदाङ ताबो दिक्पा मे सोभा ताबो काथुप मे भन्नुभएको छ नि त। रिस जतिको ठुलो पाप छैन अरे, सहनु जतिको ठुलो पुण्य छैन अरे। सह्यो भने हाम्रो पापहरू धेरै कठी हुन्छ अरे। सेवा दिक्पे छाक्सिङ इन भन्नुभएको छ नि त। सहनु चाहिँ के हो, हाम्रो पापलाई चाहिँ बढार्ने जाडो जस्तै हो अरे, कुचो जस्तै। त्यही कारण सहनुपर्छ भन्नुभएको छ नि त। हुनु पनि हो नि त। अब यसो गहिरेर सोच्यो भने सह्यो भने सबै कुरा सकिहाल्यो नि, झै झगडा पनि हुँदैन होइन। सहन नसकेको कारणले सबै कुरा भइरहेको छ नि घरमा। यता एकचोटि भन्यो भने उता पाँचचोटि नबन्नेसम्म त हामी चित्तै बुझ्दैन होइन। त्यस्तो खालको स्वभाव छ हाम्रो स्वभाव। यता तिमी भने उता तँ पाँचचोटि नबन्नेसम्म त हामी सन्तुष्टि हुँदैन, खाना पनि मिठो लाग्दैन, निन्द्रा पनि लाग्दैन। त्यस्तो खालको स्वभाव छ हाम्रो। अनि कहाँबाट सुख आउँछ, कहाँबाट त्यो आउँछ त होइन। त्यही कारण सहन सक्यो भने सबैभन्दा राम्रो हो है। ल, अब म धेरै समय पनि लिँदैन, अब 3 बजिसकेको छ। तपाईँहरूलाई धेरै दुःख भयो, गाह्रो भयो। मैले यहाँ यसरी लामो समय राख्दाखेरि तपाईँहरूलाई के गाह्रो भएको छ भने म क्षमा प्रार्थी छु। अब समय पनि छैन, हामीसँग 3 बजिसक्यो। जे होस्, अब मैले भनेको कुराहरू सायद तपाईँहरूको मनमा अलिकति केही न केही लाभ फाइदा भयो, ज्ञानवर्धक बुद्धको वचनहरू सुनेर केही न केही काम लाग्ने कुराहरू तपाईँहरूले सोच्नुभएको छ भने मनमा राख्नुहोला है। एउटा हाम्रो शास्त्रमा खाचे फालु भन्ने उपदेशभित्र भन्नुभएको छ। खाचे फालु निङतम सेपाई न्यान्ता मेन्यान सोसो लागपारे भन्नुभएको छ। मैले त मेरो मनको कुरा, जानेको कुरा, बुद्धको कुरा सुनाइदिएको हो। सुन्नु र नसुन्नु, मनमा राख्नु र नराख्नु आफ्नो हातमा छ भन्नुभएको छ। त्यही कारण अनि तपाईँहरू पक्कै पनि मैले बुद्धको कुराहरू सुनाएको हो, तपाईँहरूले मनमा राखेर जीवनमा उतार्न सक्यो भने पक्कै पनि केही न केही लाभ हुन्छ, यसले फाइदा हुन्छ। फाइदा भए घाटा हुने कुरा त मैले कुनै पनि गरेको छैन जस्तो लागिरहेको छ है। अब हाम्रो जीवन भनेको यसै बित्छ उसै बित्छ होइन। जन्मिसकेपछि जसरी पनि मर्नु पऱ्यो। जन्मेको दिनबाट हामी मर्न कुरेर बसेको जस्तो त हो नि सोच्यो भने। त्यही कारण त्योभन्दा अगाडि यो यस्तो अमूल्य जुनी फेरि यो घरिघरि फर्केर पाउँदैन यो जुनी है। यस्तो अनित्य छ जीवन, कुन बेला के हुन्छ कुनै ग्यारेन्टी छैन। त्यही कारण अलिकति पुण्यको काम गर्न सक्यो भने, धर्ममा जोडिन सक्यो भने यो जुनी भने राम्रो, सुख शान्ति, अर्को जुनी भने पनि राम्रो होइन। जे जस्तो भए पनि अर्को जुनीमा त योभन्दा तल त हामी गिर्नु भएन नि, खस्नु भएन नि त। योभन्दा माथि त राम्रो हुने कोसिस त गर्नु पऱ्यो नि त। यो चाहिँ सोच विचार लिएर अब मैले यस्तो राम्रो जुनी पाएको रहेछु, मैले पहिला जुनीमा राम्रो कर्म गरेको रहेछु, अब यो जुनीमा त म माथि बाहेक तल चाहिँ गिर्न दिँदैन है भनेर सोचेर अगाडि बढ्यो भने राम्रो हुन्छ है त। अब जाँदा जाँदै म तपाईँहरूलाई एउटा हँसाउनको लागि एउटा जोक सुनाउन चाहन्छु। यो भारतमा म पढेको ठाउँ चाहिँ मैसुर पेन्डो रिम्पोछेको गुम्बामा पढेको है। अनि त्यहाँ बस्ने बेलामा हुन्छ नि अब टिबेटियन लामाहरू, भुटानिस लामाहरू अब हिन्दी बोल्न नजान्नेहरू आइपुग्छ नि त। अनि त्यो बेलामा विभिन्न प्रकारको घटनाहरू गर्छ, हाँस उठ्ने घटनाहरू। एक समयमा एउटा लामा चाहिँ अटोमा चढेर रहेछ। त्यो अटो चाहिँ हाम्रो गुम्बादेखि तल गयो भने कोपा भन्ने ठाउँ छ, त्यो कोपा हुँदै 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 त्यो अटो चाहिँ कुशालनगर जाने रहेछ कि। त्यो लामा चाहिँ चढेछ त्यो अटोमा, त्यो लामा चाहिँ झर्नुपर्ने चाहिँ कोपामा रहेछ। त्यो अटो चाहिँ कोपा हुँदै कुशालनगर जान्छ। त्यो लामाले हिन्दी बोल्न आएन रहेछ। के भनेछ, गुरुजी हम कोपामे गिरेगा भनेछ। अनि गुरुजी हम कोपा, अटो हिँडिरहेको छ बाटोमा, अनि गुरुजी हम कोपामे गिरेगा भनेछ त्यो लामाले। अनि अटो ड्राइभरले नै नै लामा नै गिरेगा, हम आछा से चलाएगा भनेछ। अनि फेरि अलिक पर पुगेपछि लामाले भनेछ नै गुरुजी हम कोपामे गिरेगा भनेछ। अनि अनि ड्राइभरले भन्यो, नहीं लामाजी डरो मत, नहीं गिरेगा, हम अच्छा से चलाएगा भनेर। अनि कोपा आइपुग्यो, गुरुजी हम कोपामा गिरेका, गुरुजी हम कोपामा गिरेका भन्न थाल्यो लामाले त। अब ड्राइभर त तर्स्यो नि, के भन्छ यो लामा, नहीं गिरेका नहीं गिरेका। त्यो अटो ड्राइभर त रोक्दै रोकेन त्यहाँ त, ऊ चढ्नुपर्ने कोपामा। पछि त्यो लामा हाम फालिदिएछ अटोबाट। अनि ड्राइभर त तर्स्यो, अनि अटो रोकेर हेऱ्यो, ल यो लामा घाइते पो भयो के भयो कि हेरेको त टक्क उभिएछ रे, टक्क उभिएर बोला था ना गुरुजी हम कोपामा गिरेका भन्दैछ क्या। हो त्यस्तो घटनाहरू घट्छ कि अब बोल्न नजाने भने यो सत्य घटना हो, यसरी घटनाहरू घट्छ है। ल हस् धन्यवाद, thank you. अब आजलाई यति नै होला। सोनाम दे थम्चे सेवा ने थम्ने नेबे नाना पम्चे सिंके गा ना सेवा लोङ ठोपा सिबे छोले डनम जम्बल पाउ जितर खेम्बा दाङ कुन्दु साङ्पो दियान देसिन देदा कुन्जी जेसो दालो जिङ्गेवा दिदा थम्जे रान्दो ङो दुसुन जेबे गेवा थम्जे ङवा काला चोदो ngawa de da ye ye be zawa di gun yang sang bo chu chi ram do ngo wa gi jiten de shin lo le dan du nam pe shin cho be wa ge le tham je ju ma ila de ba kun do ze chang chu sem cho rin po che ma ge pa nam ti gi ge wa nyam ba me ba yang go ne gong do be lo re shu gyal be tem ba dar shin ge ba na ten zen nam ji she be de mo ma lu ge go ga ge go shen je pun zo ta da ye shin je gyu paden lame kuse tenpa na hanyam yongla diki juma na dakshin ma de tsongsa dipja nyurdu sangye sala goi pare sho sonam topchen girwa di jinda me naru parja tsedri sambe dondrup jen parche shine tashi ba samba chushen drube tashi sonam di tamje siba nye tomne nye be danam pamje shi keka na shi palong tu sibe tsole donam dalwa sho lasu.